बैठकमा हामी यो अहिले 79 को चुनावभन्दा पछाडिपट्टि दोस्रो अधिवेशन सुरु गर्दैछौँ। यो दोस्रो अधिवेशनलाई व्यवस्थित कसरी गर्न सकिन्छ, पहिलो अधिवेशनबाट प्राप्त भएका शिक्षाहरूलाई लिँदै अब यसलाई व्यवस्थित बनाएर अगाडि बढाउने बारेमा छलफल भयो। दुई तिनवटा, एउटा त अब हाम्रो कार्यक्रमहरू के हुन्छन्, आजको कार्यक्रम के हुन्छ, सामान्य सभामुखज्यूले त्यो बारेमा कुरा राख्नुभयो भने आज हाम्रो चाहिँ अब सदनलाई व्यवस्थित बनाएर अगाडि बढाउनको लागि हाम्रो नियमावलीमा व्यवस्था भएका जति पनि कुराहरू छन् त्यसलाई कार्यान्वयन गरेर जाने। उदाहरणको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सदनमा आएर उहाँले जवाफ दिने विषयवस्तु, त्यसो साथसाथै हाम्रो हाजिरी अहिलेसम्म हामी रजिस्टरमा गरिरहेका थियौँ, अब हामीले यी हाजिरीलाई पनि लागू गरेर जानुपर्छ संसदमा भन्ने विषयवस्तु। त्यसका साथसाथै अब हाम्रा समितिका कामहरूलाई व्यवस्थित कसरी बनाउने, हाम्रो स्वयं हाम्रो चाहिँ सदनलाई प्रभावकारी के गरेर बनाउन सकिन्छ भन्ने बारेमा छलफल भए र हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय सभामुखज्यूलाई कार्यव्यवस्था परामर्श समितिबाट सुझाव दिने कामहरू भएका छन्। सरकारको सिद्धान्त र प्राथमिकताका बारेमा टेबल हुन्छ, माननीय अर्थमन्त्रीज्यूले त्यसलाई प्रस्तुत गर्नुहुन्छ र आज हाम्रो अधिवेशन नै 4 बजे भएको कारणले गर्दा र आज हाम्रो सङ्घीय संसदका दुईटै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा सरकारको सिद्धान्त र प्राथमिकताका विषय राख्नुपर्ने भएको कारणले आज हाम्रो शून्य समय, विशेष समय अरू केही पनि हुँदैन। हामी आज खास गरेर सरकारको सिद्धान्त र प्राथमिकताको कुरा छ एउटा भने सरकारले अध्यादेश जो चाहिँ पठाएको छ त्यो पहिलो दिनको बैठकमा नै टेबल गर्नुपर्ने नियमावलीको व्यवस्था अनुसार त्यो टेबल हुने लगायतका विषयवस्तुहरू आज हुन्छ।
बजेट अधिवेशन भनेर त्यसका लागि आज कार्यव्यवस्था परामर्श समितिको बैठक सभामुखले को सभापतित्व भयो। हामीले अब यो सदनलाई अझ प्रभावकारी बनाउन के के गर्नुपर्छ भन्ने छलफल प्रारम्भ गऱ्यौँ। सांसदहरू हाजिर गरेर हिँड्ने पद्धति छ, यसलाई यी हाजिरी गर्ने व्यवस्था गर्नुपर्यो। पहिलो कुरा मैले योभन्दा अगाडि पनि प्रस्ताव राखिरहेको थिएँ, अनुपस्थित हुने सांसदको मात्र नाउँ सदनमा प्रस्तुत हुने परम्परा थियो। अब लगातार संसदमै बस्ने सांसदहरू कमसेकम 10 जना सांसदहरूको आगामी अधिवेशनदेखि अन्त्यमा तिनीहरूको नाउँ सदनमा बोलेर प्रस्ताव गर्नुपर्छ र सदनलाई प्रभावकारी बनाउनका लागि सभामुख र उपसभामुख पनि दलीय रूपमा काहीँ पनि तटस्थतालाई कायम गर्नुपर्यो र दलीय आभास दिने खालको हुनु भएन भन्ने कुराहरू राखियो। र अब 25 गते आज बैठक हुन्छ। 25, 26 र 27 गते बजेटमाथिको हामी प्री छलफल गर्छौँ। बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म। त्यसका लागि हामीले समय निर्धारण विभिन्न पार्टीका गरेका छौँ र 27 गते जवाफ अर्थमन्त्रीको आइसकेपछि त्यसपछि नीति तथा कार्यक्रम सरकारको आउँछ। नीति तथा कार्यक्रममा हामी छलफल केही हप्ता गर्छौँ। त्यसपछि 15 गते जेठ बजेट आउने गरी आज हामीले छलफल गऱ्यौँ र त्यो सँगसँगै सदनलाई प्रभावकारी बनाउन अनिवार्य रूपमा महिनाको एकपटक प्रधानमन्त्रीले आएर सभामा जवाफ दिनुपर्ने सदनलाई र मन्त्रीहरूले शून्य र विशेष समयमा उठेका प्रत्येक हप्ता अथवा रोटेसन गरेर मन्त्रीहरूले जवाफ दिने पद्धतिको विकास हुनुपर्छ भनेर आज हामीले छलफल गरेका।